72 सालको संविधानमा विघटनको व्यवस्था नराखेकै हो, प्रधानमन्त्रीको विशेषाधिकार हटाएकै हो, सल्लाह गरेर हटाएको हो भन्ने कुरा त अहिले मैले मात्रै भनिरहनु परेन, अहिले भनियो भने। अब 47 सालको संविधानमा त त्यस्तो थिएन। 47 सालको संविधानमा प्रधानमन्त्रीको सिफारिसमा श्रेणी 5बाट प्रतिनिधि सभाको विघटन गर्न सकिबक्सनेछ। यसरी विघटन भएमा अर्को नयाँ प्रतिनिधि सभाको चुनावको निम्ति 6 महिनाभित्र चुनाव गर्न सकिनेछ। त्यसका बारेमा पनि सर्वोच्च अदालतका व्याख्या विकल्प छँदासम्म विघटन गर्न हुँदैन भन्ने विषय आएकै छ। अब अहिले हाम्रो समुदाय यहाँ हुनुहुन्छ, उहाँले त्योभन्दा त्यो बेलाको बहस पनि गर्नुभएको, ती विषय पनि राख्नु नै हुनेछ। मैले खालि विषय मात्रै प्रस्तुत गरिदिएको हो। अब यसपछि मैले यो धेरै झन्झट किन गर्ने भनेर 47 सालको संविधान र अहिले 72 सालको संविधानको बिचको के हो अन्तर भन्ने मात्रै मैले चार्टमा राखिदिएको, यो हेर्न सजिलो होला भनेर। सुरुको बहुमतको सरकार, त्यसपछि मिलिजुली सरकार, त्यसपछि अल्पमतको सरकार, त्यसपछि एकजना सदस्यले पनि म सरकार बनाउँछु भनेर दावा गर्यो। यो अहिलेको संविधानको सरकार गठन सम्बन्धी व्यवस्था हो। यति चाहिँ यसको आधारभूत अन्तर चाहिँ यो हो। अब त्यति बेलाका खास गरी कम्युनिस्ट पार्टीहरूको प्रत्यक्ष निर्वाचित त्यही मात्रै एउटा समिति हो जसले बहुमतको रिपोर्ट पेश गर्न सकेन, कुनै पनि रिपोर्टले बहुमत प्राप्त गर्न सकेन। नसकेपछि ती विषय संवैधानिक समितिमा गए। संवैधानिक समितिमा गएपछि संवैधानिक समिति फेरि सबै शीर्ष नेताहरूको उपस्थिति भएको समिति, विवाद समाधान समिति भनेर प्रचण्डको अध्यक्षतामा त्यो समिति बन्यो। त्यो समितिले लक्ष्मणलाल कर्णको खरेल, राधेश्याम अधिकारी, सपना प्रधान मल्ल र म, हामी चाहिँ त्यो कार्यदलका सदस्य भयौँ। हामीले नेगोसिएसन गऱ्यौँ हाम्रा बिचमा, तपाईँहरूले सहमत गर्नुभयो भने हामी मान्य भयौँ भनेर शीर्ष नेताहरूको वचन थियो। सुरुमा हामीले फ्रेन्च मोडेलमा गयौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, संसदबाट निर्वाचित प्रधानमन्त्री। तर पछिल्लो चरणमा त्यो मानिएन। नमानेपछि किन नमाने भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति निरङ्कुश हुन्छ भन्ने तर्क, संसदीय प्रणाली किन नमाने भने यसले अस्थिरता जन्माउँछ, अस्थिरता जन्माउँछ, संसद विघटन गर्छ, विकृति विसङ्गति पनि त्यहीँबाट आए। आजसम्मको फेरि अचम्मको इतिहास हेर्छ भने जुद्ध शमशेरले बाहेक अरू कुनै पनि प्रधानमन्त्रीले पुरा अवधि शासन गरे रहेनछ, कुनै पनि संसदले पुरा अवधि भोग गरे रहेनछ। संसदीय प्रणाली भन्ने भएको थियो। त्यसकारण अब दुईटा कुरा अडान भए। अब मान्ने के त भन्दा त्यसो भए अस्थिरता अन्त गर्न सकिने कुरा के हुन्छ भने सुधारिएको संसदीय प्रणाली बनाऊ, एक एक स्टेप तलमाथि गरौँ, सुधारिएको संसदीय रूपमा संसद विघटन गर्न पाउँदैन एक। दोस्रो, सरकार बन्ने अन्तिम विकल्पसम्म पनि संसद विघटन हुँदैन। संसदको एकजना सदस्यले मात्रै पनि म सरकार दिन सक्छु भन्यो भने त्यो अवसर दिनुपर्छ भन्ने दोस्रो। चौथो, अविश्वासको प्रस्ताव राखिसकेपछि त्यो वर्षभरि अर्को अविश्वासको प्रस्ताव पनि राख्न पाइँदैन। 2 वर्ष राख्न पाइँदैन, तेस्रो वर्षमा राख्ने हो, तेस्रो वर्षमा एकचोटि राख्ने हो, त्यसपछि अन्तिम चौथो वर्षमा राख्ने हो भने राख पनि त्यतिसम्म भनेर त्यसले स्थायित्व दिन्छ भन्ने हो। अर्को, 25 जनाभन्दा बढी मन्त्री राख्न पाइँदैन। अविश्वास प्रस्ताव राख्नेले प्रस्तावित प्रधानमन्त्रीको पनि नाम दिनुपर्छ। यति कुरा। अनि अझ प्रतिनिधि सभामा हारेको मान्छे त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री हुँदैन। यति 4-5वटा कुरा सुधारिएको संसदीय प्रणाली हो। यति संविधानमा लेखिएको। अब संविधानको व्यवस्था त्यस्तो, त्यो किन अभ्यास यति आधारमा संसद विघटन गर्ने भन्नुभयो। मैले अघि नै निवेदन गरेँ, 76(1 त यो मिसकोट भयो। 76(1 को सरकार यो होइन, 76(2 को सरकार हो। 76(2 को सरकारले उसलाई अविश्वास भयो भने दुईटा कुरा, एउटा विश्वासको मत लिन चाह्यो भने संसद जानुपर्छ, अर्को कोलिसन पार्टनरले समर्थन फिर्ता लियो भने विश्वासको मत लिन जानुपर्छ, तेस्रो अविश्वासको प्रस्ताव पेस भयो भने फेस गर्न जानुपर्छ। तिनवटा कुरा थिए। अनि इन्ट्रेस्टिङ के छ भने सङ्घीय समाजवादी फोरमले समर्थन गरेका थियो, समर्थन फिर्ता लिएको थियो, त्यही बेला विश्वासको मत लिन जानु पर्थ्यो, जानु भएन। 76(2 अन्तर्गत बनेको सरकार थियो, 76(1) पार्टी एकीकरण भइसकेपछि 76(1) अन्तर्गत सरकार बन्नु पर्थ्यो, प्रधानमन्त्री रिइलेक्ट हुनु पर्थ्यो, या त राजीनामा दिनु पर्थ्यो या त फेरि चाहिँ उहाँ जानु पर्थ्यो, त्यो पनि भएन। यसपछि अन्तर्राष्ट्रिय अभ्यास, संसदीय प्रणाली भएका अन्तर्राष्ट्रिय अभ्यास पनि भन्नुभयो कि मलाई अचम्म लाग्छ। म दुई तिनवटा उदाहरण याद छ। संसदीय प्रणालीको जननी भनेर बेलायतलाई भनियो, र त्यसले के भन्यो भने 4.5 वर्ष नागिसकेको संसद हो भने प्रधानमन्त्री संसद विघटन गर्ने हो भने संसदमा 2/3ले प्रस्ताव पास गर्नुपर्छ। संसद म मर्छु भनेर आफैले प्रस्ताव पास गर्यो भने के लाग्यो? त्यो बाहेक प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार छैन। सरकार बन्न बहुमत भए पुग्छ, सरकारको विरुद्ध अविश्वास प्रस्ताव पेश गर्न बहुमत भए पुग्छ, तर संसद विघटन गर्न 2/3 अनिवार्य गर्यो। त्यो फिफ्थ पार्लियामेन्ट एक्ट 2011ले गर्यो। त्यसकारण अब अन्तर्राष्ट्रिय अभ्यास भनेको केलाई भने हो?